यदि उनी चाहिँ बलात्कारित भएको हो या जबरजस्ती भएको हो भने उनी रुँदै कराउँदै चाहिँ नि मतलब के भनेदेखि पुलिसको साथ लिनुपर्छ। त्यहाँ त उनीहरू राति बसे, भोलिपल्ट बिहान सही सलामत राम्रो किसिमबाट निस्के। अनि यो केस कहिले बन्यो भने 21 दिनपछि बन्यो भन्दाखेरि त यो नियोजित किसिमबाट बनेको भन्ने कुरा प्रश्न देखिन्छ कि। तर जिल्लाले त एउटा कुरो चाहिँ के हेऱ्यो भने त्यो बालिग भएको वा नभएको भन्ने कुराको निर्णय चाहिँ जिल्ला अदालतले पनि प्रमाण फेला पार्यो। त्यस कारणले मलाई के लाग्छ भने न्याय पाउँछन्, त्यो कन्टिन्यू 8 वर्षको सजाय दिन उनले न्याय पाउँछन्।
जस्तो मलाई फसाउनको लागि चाहिँ यो डिजाइन रचिएको पनि भनेका छन्।
त्यो पनि हो। वारदात भएको घटना घटेको 21 दिनपछि मात्रै जाहेरी भएको छ। जबरजस्ती करणी र चाहिँ तपाईँको चाहिँ बलात्कार मुद्दा भनेको एउटा लिमिटेड टाइम, विदिन टाइम भन्छ नि, काम भएको र अड्डाको चाहिँ नि मतलब ड्युरेसन कति छ टाढा, त्यो भित्र चाहिँ गइसक्नुपर्छ। जस्तो 21 दिनमा त विश्व घुमेर आइसक्यो। सन्त महापुरुषहरूलाई फसाइया छ, आजीवन जेल पनि परिरहेका छन्। यद्यपि त्यस्तो किसिमको आजीवन जेल पर्नुपर्ने काण्डै गरे जस्तो नि लाग्दैन हामीलाई। शङ्कराचार्य जस्तोलाई पनि तपाईँको चाहिँ मतलब के लान्छना लाग्यो। महेश बसन्तकै केस लिने हो भनेदेखि उसको चाहिँ जसले चाहिँ लान्छना लगाएकी छन् त्यो शोभा कि के भन्ने नामले, शोभा पाठक, उनको कागतै लिइदिएको छैन।
शोभा पाठक।
त्यसमा धेरै मतलब लेडीहरू पनि भिक्टिम छन् यहाँ, केटा मात्र होइन। के छ भने यहाँ पावर चल्छ। हेर्नुहोस्, वास्तवमा यहाँ ऐन कानुन भनेको पावरमा भर पर्छ। तपाईँसँग शक्ति छ, तपाईँले त्यसलाई म्यानिपुलेसन गर्नुहुन्छ। तपाईँसँग शक्ति छैन, तपाईँ फस्नुहुन्छ। अब त्यो त केही छैन, तर वास्तविक कुरा सबैलाई थाहा छ नै छ नि, यस्तै हो भन्ने कुरा थाहा छ। तर जहाँसम्म सन्दिपको चाहिँ केस छ, म चाहिँ आशावादी छु सन्दिपको केस राम्रो हुन्छ।
विश्वकप खेल्न जानु पाउनुपर्छ भनेर आवाज उठिरहेको छ।
विश्वकप यदि हामीले चाहिँ मतलब होइन ठिक छ, विश्वकपमा अब तुरुन्तै चाहिँ निर्णय भयो भने अहिले पनि उनले चान्स पाउने धेरै छ। तुरुन्तै निर्णय भने एकछिन पर्खिनुपर्छ, अर्को विश्वकपको अर्को हो भने तयारी गर्नुपर्छ।
हाम्रो साथमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जंगम सर। सर स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
ठिक छु।
यति बेला देशमा चौतर्फी चर्चाको विषय विश्वकप र नेपाल धेरै समयपछि विश्वकप खेल्न पाइरहेको अवस्था र साथसाथै विश्वकपसँग क्रिकेटसँग नाम जोडिएको नेपालको एकजना पछिल्लो पुस्ताको हस्ती सन्दीप लामिछानेको मुद्दा बेला बेलामा चर्चामा आइरहन्छ, बेला बेलामा विवादमा आइरहन्छ र बेला बेलामा सामाजिक सञ्जालमा चर्किरहन्छ। यति बेला नेपाली क्रिकेटलाई एउटा ठुलै धक्का लागेको छ, उनीमाथि एउटा मुद्दा लागेको छ र उक्त मुद्दालाई खण्डन गर्दै हिजो राति मात्रै मलाई नियोजित रूपमा फसाइएको हो, म दोषी छैन, फसाउने को को हुन् मलाई थाहा छ, छिट्टै तिनीहरूको नाम बाहिर ल्याउँछु, यदि मैले न्यायालयलाई धेरै कुरेर बसेँ, यदि म गलत रहेछु भने मलाई 8 वर्ष सजायले पुग्दैन, मलाई फाँसीमा झुन्ड्याए हुन्छ र यदि म सही छु भने मलाई न्याय दिनुपर्छ भनेर भनेको अवस्था छ।
त्यो ठिक हो। अब म त के भने उनी अहिले अदालतको कटघरामा उभिएका छन्। उनलाई 8 वर्षको जेल सजाय सुनाएको छ जिल्ला अदालतले। त्यसको विरुद्धमा उनी चाहिँ नि उच्च अदालतमा पुनरावेदन दिन गएका छन् र उच्च अदालतले पनि त्यसलाई चाहिँ अब मिसिल झिकाएर झगडिया झिकाएर अब पेशीमा गइरहेका छ। झगडिया झिकाउँदाखेरि जुन न्यायाधीशले झिकायो त्यसले फेरि हेर्न मिल्दैन। योभन्दा गएको चाहिँ एउटा पेशी कस्तो हो भने झगडिया झिकाएकै न्यायाधीशको फाँटमा परेछ। त्यो तपाईँको चाहिँ के छ भने गोला प्रथाद्वारा त्यो ऊ हेरिन्छ, के अरे मुद्दा हेरिन्छ। त्यस कारणले गोला प्रथामा त यही मान्छेले हेर्ने भन्ने कुरो भएन। गोला तान्दा चाहिँ नि पहिले चाहिँ नि झगडिया झिकाउने झजी गर्ने न्यायाधीशको फाँटा परे हुनाले त्यो टेक्निकल्ली प्राविधिक रूपले त्यही मतलब न्यायाधीशले हेर्न मिल्दैन र न्याय सर्यो होइन। अब त्यसपछि अब फेरि तोक्ला। अनि दोस्रो कुरा सबभन्दा राम्रो पक्ष के छ भने यो मुद्दालाई अग्राधिकार दिएको छ अदालतले। अग्राधिकार भनेको के हो भने प्रायोरिटी, स्पेसल एटेन्सन भनौँ अथवा स्पेसल प्रायोरिटी दियो।
तर अस्ति पनि हेर्न नमिल्नेमा राख्यो।
त्यही हेर्न नमिल्ने त्यही हो त। त्यही मैले अहिले भर्खरै भने नि, जसले झगडिया झिकायो त्यो न्यायाधीशको फाँटमा पनि उसले हेर्न मिल्दैन। अब हेर्न नमिल्ने कस्तो कस्तो हुन्छ भने न्यायाधीशको, जस्तो न्यायाधीशको नाता पर्ने रहेछ कोही झगडिया पक्ष वा विपक्ष हेर्न मिल्दैन, साथी रहेछ हेर्न मिल्दैन, छिमेकी रहेछ हेर्न मिल्दैन। त्यस कारणले न्यायाधीशले स्वच्छ न्याय दिनको लागि उसको कुनै पनि कनेक्सन हुनु हुँदैन। त अब यसमा त के हो भने सन्दीप लामिछानेलाई मतलब के मर्का परेको हो भनेर झगडिया झिकाइदिएछ भनेर त सन्दीप लामिछानेको पक्षमा पो त्यो त त्यो न्यायाधीश, अनि उसैले हेर्न खोज्छ त राम्रो गरी विवाद नटुङ्गिने भयो। त्यस कारणले चाहिँ यो एउटा टेक्निकल डिफेक्ट भनौँ अथवा टेक्निकल्ली हेर्न नमिल्ने भए हुनाले पन्छेको हो। तर अब जसमा पर्छ राम्रो गरी हेर्छन्, प्रायोरिटीमा छ, एकै नम्बरमा पर्छ गौशाला 26 को नाउँमा। अब मुद्दा परेपछि त मुद्दाले त तपाईँको अदालतले त निर्णय त मतलब पर्खिनै पर्छ नि। यसलाई नराम्रो भन्ने कुरा पनि भएन, राम्रो भन्ने कुरा नि भएन। जिल्ला अदालतले चाहिँ 8 वर्ष कैद तोकिदियो। अब त्यसलाई चाहिँ नि अहिले उल्टाउनुको लागि झगडिया झिकाएको छ। त्यस कारणले मलाई के लाग्छ भने न्याय पाउँछन् उनले,
सन्दीपले न्याय पाउँछन्।
पाउँछ, मलाई त्यस्तो लाग्छ।
जस्तो सन्दीपको केस हेर्दाखेरि सरसर्ती हिजोको दिनमा नाबालिका केसमा चाहिँ उनलाई मुद्दा परेको थियो र उनी बालिग भएको भन्ने कुरा पनि सर्लङ्गै भएको छ, सबै आइसकेको छ।
अब आइसक्यो, त्यो पनि छैन,
अब कन्डिसनमा चाहिँ दुईजना युवा युवतीले जसको उमेर पुगिसकेको छ, जो बालिग छन्, उनीहरूको सहमतिमा होटेलमा गएर यदि कुनै सम्बन्ध भएको छ भने त्यो बलात्कार हुँदैन, तर त्यसलाई बलात्कार बनाइएको छ अहिले।
त्यो बलात्कार हुँदैन, हुँदैन। बनाइयो, अब मतलब के भन्छ बनाइसकियो होइन। अब त्यो कुरो अब जिल्ला अदालतमा हेर्नुपर्ने थियो, जिल्ला अदालतले राम्रो गरी हेरेन। तर जिल्ला अदालतले एउटा कुरो चाहिँ के हेऱ्यो भने त्यो बालिग भएको वा नभएको भन्ने कुराको निर्णय चाहिँ जिल्ला अदालतले पनि प्रमाण फेला पार्यो, जसले गर्दा उसलाई चाहिँ अब यो अदालतले त्यो कन्टिन्यू 8 वर्षको सजाय दिन्छन् भन्ने मलाई विश्वास छैन, उनले न्याय पाउँछन् भन्ने विश्वास छ मलाई।
जस्तो मलाई फसाउनको लागि चाहिँ यो डिजाइन रचिएको पनि भनेका छन्।
त्यो पनि हो, डिजाइन पनि रहेछ, किन वारदात भएको घटना घटेको 21 दिनपछि मात्रै जाहेरी भएको छ। त जबरजस्ती करणी र चाहिँ तपाईँको चाहिँ बलात्कार मुद्दा भनेको एउटा लिमिटेड टाइम, विदिन टाइम भन्छ नि, काम भएको र अड्डाको चाहिँ नि मतलब ड्युरेसन कति छ टाढा, त्यो भित्र चाहिँ गइसक्नुपर्छ। जस्तो 21 दिनमा त विश्व घुमेर आइसकिन्छ होइन। अब धनकुटामा वारदात भएको रहेछ, काठमाडौँ आउनु त तपाईँको चाहिँ 24 घन्टा 48 घन्टा त आइहालिन्छ, मोटरबाट आयो भने आइन्छ। त त्यो पिरियडलाई चाहिँ ड्युरेसन भनौँ न, यो मतलब विदिन टाइम भन्छ। त अब गौशालाको ठिक चाहिँ तपाईँको चाहिँ 100 मिटर टाढा एउटा होटलमा वारदात भएको छ, गौशाला पुलिस अफिसको 100 मिटर पनि छैन, 50 मिटरै हो, 100 मिटर। त 100 मिटरको चाहिँ नि हिँड्ने हो भने एउटा मान्छे 2 मिनटमा पुग्छ या 3 मिनटमा पुग्छ भने 21 दिन लगाउनु पर्ने कारण के? यदि उनी चाहिँ बलात्कारित भएको हो या जबरजस्ती भएको हो भने उनी रुँदै कराउँदै चाहिँ नि मतलब के भनेदेखि पुलिसको साथ लिनुपर्छ त्यतिखेर, बा उनले म्यानेजरलाई चाहिँ मतलब के भने देखाएर हेर मलाई यस्तो भयो, मलाई चाहिँ पुलिस अफिस लगिदियो भन्नुपर्छ। त्यहाँ त उनीहरू राति बसे, भोलिपल्ट बिहान सही सलामत राम्रो किसिमबाट निस्के, एउटा चाहिँ नि तपाईँको चाहिँ नि प्लेन चढेर बाहिर गयो, ऊ चाहिँ नि घर गइन्। अनि यो केस कहिले बन्यो भने 21 दिनपछि बन्यो भन्न खोज्दा यो नियोजित किसिमबाट बनेको भन्ने कुरा प्रश्न देखिन्छ कि।
जस्तो यो केसलाई ह्यान्डलिङ गरिरहेको र हिजोको दिनमा पनि गौशाला 26लाई एउटा संरक्षण गरिरहेको माइती नेपालमाथि नै यति बेला प्रश्न उठेको छ, माइती नेपालमाथि नै धावा बोलेको अवस्था छ र ती व्यक्तिहरूको विरुद्धमा चाहिँ मसँग प्रमाण छ भनेको पनि सन्दीपको अवस्था छ।
ठिक छ, त अब प्रमाण छ, उनले मतलब के भने सन्दीपले त्यो प्रमाणलाई सार्वजनिक,
यदि यो कुरा पुष्टि भयो, यदि सन्दीप निर्दोष भए, सुनियोजित तरिकाले फसाइएको रहेछ भने त भोलिको दिनमा त अभियन्ताहरूमाथि, महिला अधिकार कर्मीहरूमाथि कसैको विश्वास नगर्ने अवस्था पनि त सिर्जना हुन्छ।
त्यो त मतलब के भने सन्दीपले अब कति प्रमाण पेस गर्न सक्छन् त्यसमा निर्भर गर्छ। त्यो एउटा केसले गर्दा उसको पुरा इज्जतै जाने भन्ने कुरा आउँदैन, प्रश्न लाग्न सक्छ, प्रश्नवाचक चिन्ह लाग्यो, त्यसमा त सन्दीपले पूर्ण रूपले चाहिँ मतलब प्रमाण पेस गर्न सक्नुपर्छ। होइन भने त्यसैलाई इस्यु बनाएर गर्नुभन्दा अदालतको चाहिँ मतलब के भने ऊ निर्णयलाई हेरेर त्यसपछि आफ्नो बाटो लाग्नु बेस हुन्छ कि। किनभने सन्दीप त एउटा होनार चाहिँ खेलाडी हो नि, यहाँ मुद्दा सुद्धा गरेर कसैलाई रिसिभी गरेर गर्नुभन्दा ऊ आफ्नो चाहिँ मतलब के भने क्यारियर बनाउनु लागोस्, नेपालको नाम इज्जत स्थापित गर्नुपट्टि लागोस्, त्यो चाहिँ राम्रो हुन्छ कि। नत्र यसैमा झैझमेलामा यही समाजमा चाहिँ रल्लिन थाल्यो भने भोलि चाहिँ त्यो क्रिकेट खेल्न पनि बन्द हुन्छ। उसले क्रिकेट हान्दाखेरि यता सम्झिन्छ, त्यो क्रिकेट त्यहाँ पुग् बल त्यहाँ नपुग्नै सक्छ, ब्याट हान्दा ब्याटिङ गर्न नसक्छ। त्यस कारणले दिमागमा एकदम स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ खेलाडी भनेको, र त्यो गर्नु बेस हुन्छ। म सल्लाह के दिन्छु भने कसैलाई रिसिभी गरेर गर्नु बेस छैन। ठिक छ, तपाईँले आवेशमा आएर मैले गर्छु भन्नुभयो, मनमा राख्नुहोस्, तर के छ भने तपाईँले न्यायालयबाट न्याय पाइसकेपछि आफ्नो काममा जुट्नुहोस् भन्ने पनि मेरो अनुरोध छ।
जस्तो यही कुरालाई चाहिँ नेपालका चर्चित अनुहारहरू, चाहे कलाकार होस्, चाहे खेलाडी होस्, चाहे धर्मगुरुहरू हुन्, चाहे अन्य कुनै व्यक्ति हुन्, जो अलिकति एउटा उत्कर्ष बिन्दुमा पुग्छ, जो विश्वले नै चिन्ने ठाउँमा पुग्छ, त्यस पछाडि उनीहरूको खुट्टा भाँचिन्छ, उनीहरूलाई तल झारिन्छ।
झार्ने कोसिस गर्छन् मान्छेले, कसैको झर्छ कसैको झर्दैन। त्यसैले त्यो चाहिँ देखिया छ, यहाँ मात्र होइन, इन्डिया पनि ठुला ठुला चाहिँ तपाईँको चाहिँ नि सन्त महापुरुषहरूलाई फसाइया छ, आजीवन जेल पनि परिरहेका छन्। यद्यपि त्यस्तो किसिमको आजीवन जेल पर्नुपर्ने काण्डै गरे जस्तो नि लाग्दैन हामीलाई है। शङ्कराचार्य जस्तोलाई पनि तपाईँको चाहिँ मतलब के लान्छना लाग्यो होइन, यो आइमाईको लान्छना त जामिन लाग्छ हेर्नुहोस् है, भगवान्को पाला पनि लागेको छ, त त्यसमा बस्नुपर्छ।
भगवान्को पालामा लाग्थ्यो।
त्यसैले जहिले पनि पुरुष चाहिँ नारीहरूसँग बचेर हिँड्नुपर्छ। र अब सन्दीपको केसले एउटा के चाहिँ नि सूचना गर्यो भने सबै सेलिब्रिटीहरू, खेलाडीहरूले मतलब कमसेकम नारीहरूको छेउमै नजानु, गइसकेपछि इज्जत गर्न जान्नु, त्यो चाहिँ सिकायो है। त्यसले गर्दा अरू मान्छेलाई चाहिँ सबक भयो नि त, उनले पनि जीवनभर अब गर्दैनन् कुनै किसिमको त्यस्तो
तर नेपालको न्यायालयमाथि पनि प्रश्न उठेको छ। हेर्नुहोस्, जस्तो कुनै पनि एउटा महिलाले गएर कुनै न्यायालय, प्रहरी चौकी या कतै मलाई फलानुले बलात्कार गर्यो भनेर भनेकै आरोपमा चाहिँ पक्राउ पर्ने स्थितिको कानुन बनेको छ अहिले।
कानुन बनेर के गर्नु अब
यहाँ पहिला लगेर कटघरामा जाग्ने, पहिला जेल कोच्ने, अनि बल्ल छानबिन गर्ने, यो अवस्था छ। हेर्नुहोस्
होइन, त्यो सबैलाई छैन हेर्नुहोस्, कसैलाई छ कसैलाई छैन। अब महेश बस्नेतकै केस लिने हो भनेदेखि उसको चाहिँ जसले चाहिँ लान्छना लगाएकी छन् त्यो शोभा कि के भन्ने नामले, शोभा पाठक, उनको कागतै लिइदिएको छैन होइन, दर्तै गरिदिएको छैन।
शोभा पाठक।
त्यसै धेरै मतलब लेडीहरू पनि भिक्टिम छन् यहाँ, केटा मात्रै होइन। के छ भने यहाँ पावर चल्छ हेर्नुहोस्, वास्तवमा यहाँ ऐन कानुन भनेको पावरमा भर पर्छ। तपाईँसँग शक्ति छ, तपाईँले त्यसलाई म्यानिपुलेसन गर्नुहुन्छ, तपाईँसँग शक्ति छैन तपाईँ फस्नुहुन्छ है, बस यति हो। एक्जाम्पल मात्रै तपाईँलाई मैले दिएको हो, बडो गाह्रो छ यहाँ बाँच्न।
जस्तो पछिल्लो समय देशको राजनीतिक परिवेशलाई कसरी हेर्नु भएको छ?
राजनीतिक परिवर्तन, यो राजनीतिक परिवर्तन होइन, यो चाहिँ त्यो जनता ठग्ने, जादु गर्ने, जनता ठग्ने एउटा खेल हो, त्यो चलिरहन्छ, नाटक हो, मञ्चन भइरहेको छ। त्यसको चाहिँ अब पुरा कार्यको जिम्मा ओलीजीले लिनुभएको छ, ओलीजीले चलाउनुहुन्छ, उहाँ शुद्ध जे देख्नुहुन्छ सपनामा, भोलिपल्ट बिहान उठेर त्यही गर्नुहुन्छ होइन। कहिले मतलब के जसपालाई फुटाइदिनुहुन्छ, कसैले कहिले मतलब के भने जुटाइदिनुहुन्छ होइन। कहिले उहाँ माधव नेपाललाई चाहिँ गएर चाहिँ 3 घन्टा कन्भिन्स गरेर चाहिँ नि आफूतिर तान्नुहुन्छ होइन, उहाँ माहिर हुनुहुन्छ नि त होइन। अब रवि लामिछानेलाई चाहिँ जबरजस्ती ल्याएर चाहिँ नि गृहमन्त्री उहाँले बनाएको हो, अब फेरि गृहमन्त्रीबाट फालिदिनु उहाँ नै हुनुहुन्छ, त्यो पनि तपाईँलाई बताइदियो, उहाँले फालिदिनुहुन्छ,
राजनीतिको नाममा फोहोरी खेल्छ।
फोहोरी खेल्छ त्यति हो।
जस्तो सन्दीपकै कुरा गर्दाखेरि चाहिँ नेपाली क्रिकेटले एउटा रुचाइएको व्यक्ति, सानो उमेरमा एउटा प्रगति गरेको व्यक्ति, र अहिले सडकबाट चौतर्फी रूपमा चाहिँ सन्दीपलाई न्याय दे भन्ने आवाजहरू उठिरहेका छन् हेर्नुहोस्, होइन?
त्यो उठेपछि पनि तपाईँको चाहिँ यो प्रायोरिटीमा बसेको हो, त्यो चाहिँ सम्झिनुहोस् न।
तर कहाँनिर एउटा फल्ट छ, नेपाली जनताको आक्रोश छ भने पुरुषलाई फैसला नहुँदै बदनाम गरियो, खै त गौशाला 26 कहाँ छिन्, उनीहरूलाई हामी किन देख्न नपाउने, होइन? अरू त थुप्रै देखिएका छन्, पीडितहरू त देखिएका छन् नि त।
हो,
भाइ सुने चाहिँ कुनैको नाम मात्रै पो गौशाला 26 हो कि यो छँदै छैन र पो कि भन्ने किसिमका पनि मानिसहरूका कुरा आउँछन् के।
त्यो एउटा मतलब व्यक्तिको चाहिँ चरित्रलाई चाहिँ छोपछाप गर्नको लागि त्यस्तो किसिमको उपनाम दिइन्छ वा मतलब के भने तथ्य नाम दिइन्न, त्यो चाहिँ फेरि कानुनले पनि त्यो मतलब के भने संरक्षण दिएको छ। त्यहाँ केटालाई पनि दिन्छ त्यो कुरा, केटीलाई मात्रै कुरा होइन। अब त्यो त केही छैन, तर वास्तविक कुरा सबैलाई थाहा छ नै छ नि, यस्तै हो भन्ने कुरा थाहा छ। तर जहाँसम्म सन्दीपको चाहिँ केस छ, म चाहिँ आशावादी छु सन्दीपको केस राम्रो हुन्छ, आशावादी छु।
त्यस्ता आधारहरू के के छन्?
अब आधार यही तपाईँको चाहिँ मतलब के भने उहाँको चाहिँ मतलब के भने साबालिग र नाबालिग भन्ने चाहिँ तथ्य, दोस्रो 21 दिनको चाहिँ नि ड्युरेसन बाद चाहिँ नि घटनाको 21 दिन बाद मात्रै जाहेरी लिनु, र चाहिँ तपाईँको चाहिँ के अरे अब केटीको चाहिँ नि मतलब के हो भनेदेखि बयानमा बदलाव आउनु, धेरै कुरा छ। त्यसैले अब त्यो राम्रै हुन्छ भन्ने विश्वास हो।
विश्वकपको बारेमा के छ तपाईँको भनाइ? विश्वकप खेल्न जानु पाउनुपर्छ भनेर आवाज उठिरहेको छ,
अब विश्वकप यदि हामीले चाहिँ नि मतलब होइन ठिक छ, विश्वकपमा अब तुरुन्तै चाहिँ निर्णय भयो भने अहिले पनि उनले चान्स पाउने धेरै छ होइन। तुरुन्तै निर्णय भने एकछिन पर्खिनुपर्छ, अर्को विश्वकपको अर्को हो भने तयारी गर्नुपर्छ, त्यो त अब समयले दिने कुरा हो नि।
कि त न्याय दिनुहोस्, यदि अपराधी भए उसलाई जेलमा कोच्नुहोस्, यदि निर्दोष भए चाहिँ उसलाई न्याय दिनुहोस् भनेर चौतर्फी आवाज उठिरहेको छ।
आएछ त्यो कुरालाई चाहिँ नि अदालतले पनि एक्सेप्ट गरिसकेको छ, त्यो विश्वास गर्नुहोस्। त्यो प्रायोरिटीमा पर्नु भनेकै त्यो अदालतले त्यो कुरालाई सुनेको हो,
अदालतले विश्वास गरेको अवस्था छ।
अदालत सुनेको होइन, सुनेको अवस्था छ, विश्वास गरे अवस्था होइन। तपाईँको आवाजलाई आवाज अदालतले सुनेको छ, हाम्रो आवाजलाई अदालतले सुनेको छ।
जस्तो नेपालको परिवेशमा चाहिँ यो जस्तो विदेशमा हुन्थ्यो भने चाहिँ उनलाई यति समयमा नेपाल फर्किनु पर्ने, यति समयमा देशमा फर्किनु पर्ने, यति समयमा आइपुग्नु पर्ने भनेर त्यो रूपमा पनि त्यो जस्तो हिजो गृहमन्त्रीलाई जुन रूपमा मुद्दा लाग्दाखेरि बाहिर निकालिएको थियो, जान दिएको थियो, त्यसरी नै उनलाई विश्वकप खेल्न दिएर नेपाल फर्किने वातावरण पनि बनाउन सक्थ्यो। नेपालको कानुनले किन यो गर्न किन रोक्यो यो?
होइन, त्यो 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 पनि मतलब के गर्न सक्थ्यो। अब त्यसको लागि त तपाईँको उसले नै के अरे यो खेलकुद परिषदले नै स्पेसल अनुरोध गरेर अर्डर लिन सक्थ्यो, त्यहाँ त चुक्यो नि उसले।
होइन, खेलकुद परिषद पनि पूर्ण रूपमा साथ नदिएको देखिएको छ।
होइन, त्यो त नदिनु भने त त्यो त दुर्भाग्यको कुरा हो नि, हाम्रै देशकै दुर्भाग्य हो नि। नत्र यस पछाडि के हो भने अभिभावक त खेलकुद परिषद हो नि, त्यस कारण खेलकुद परिषदले अर्को एउटा मुद्दा दिएर मतलब अदालतसँग अर्डर लिन सक्थ्यो कि, त्यसलाई परमादेश भन्छन्।
परमादेश
त्यो बाटो जाने बाटो थियो। अब हामीसँग सल्लाह गरेको भए हामी त्यो सल्लाह दिन्थ्यौँ, त्यो हामीसँग सल्लाह नै भएन। तर यो बाटो पनि छ, अझ ढिलो हो भने छ। अब त चाँडै निर्णय हुन्छ, अब जानु पर्दैन। नत्र एउटा बाटो त्यो पनि थियो तपाईँले अलिक
कहिलेसम्म यसको निर्णय हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, अब यो पेशीमा भइहाल्छ।
अब आउनेमा
हुन्छ,
फेरि हेर्न नमिल्नेमा जाने हो कि भन्ने छ?
होइन, हुँदैन, त्यस्तो हुँदैन। अब त्यो त चान्स अब गोला प्रथामा फेरि त्यही मान्छेका पुग्यो भने बेग्लै कुरा हो, त त्यस्तो हुँदैन।